नमस्कार, म सागर राई, गोर्खा एकता चालक महासङ्घ प्रेसिडेन्ट, अनि मेरो साथमा हाम्रो सङ्गठनका अर्गनाइजिङ सेक्रेटरी साथी केसियर असिम भाइ। विशेष सम्पूर्ण सामाजिक सञ्जाल हेरेर बस्नुहुने मेरा साथीहरूलाई, मेरो दाजुहरूलाई, मेरो भाइहरूलाई, दिदीबहिनीहरूलाई एक दुई कुरा तपाईँहरूको मार्फत राख्न चाहन्छु। त्यो के हो भने जुन एउटा हिजो मात्र हामीले तपाईँहरूको मार्फतबाट देख्न पायौँ, सुन्न पायौँ, त्यो के हो भने एउटा दार्जिलिङको विश्व धरोहर जग्गा, विश्व प्रसिद्ध जग्गा, ऐतिहासिक जग्गा चित्रेमा जुन प्रकारले एउटा बाटो खन्ने काम गरिरहेको छ, त्यसमा सम्पूर्ण चालकहरूको तर्फबाट अनि विशेष गरेर गोर्खा एकता चालक महासङ्घको तर्फबाट घोर विरोध गर्दछ। किनभने आजभन्दा 3 वर्ष अगाडि मात्र जुन समयमा कोभिड चलिरहेको थियो, एकअर्कामा बोल्न पाउँदैन थियो, हात मिलाउन पाउँदैन थियो, त्यस समय हाम्रा क्षेत्रीय ठेकेदार कन्ट्र्याक्टरले त्यहाँ एउटा बाटो खन्ने काम भएको थियो र त्यहाँ एउटा फेन्सिङ गर्ने काम भएको थियो। त्यति बेला त्यस गाउँका सम्पूर्ण जनता उठेर नै त्यो कामको ठाडो विरोध गरेको थियो। किनभने त्यो बाटो खन्दाखेरि, त्यो फेन्सिङ गर्दाखेरि त्यहाँको ब्युटिनेस हराएर जान्छ अनि त्यो बाटो खन्दाखेरि त्यो गाउँलाई नै डर भएर जान्छ। किनभने त्यो बाटो खन्दाखेरि त्यो गाउँमा पहिरो जाने डर भएको कारणले गर्दाखेरि त्यो गाउँको सम्पूर्ण जनता नै उठेर बाटोमा आएर त्यसको विरोध गरेको थियो। त्यस सँगसँगै उहाँलाई साथ दिनको निम्ति दार्जिलिङको एकजना वरिष्ठ व्यक्ति, राजनीतिज्ञ हाम्रो दाजुले पनि उहाँलाई साथ दिएर बाटोमा आएर ठाडो विरोध गरेको थियो। र पछि गएर उहाँले कोभिडको समयमा, त्यस्तो डरलाग्दो समयमा पनि उहाँले भोक हडतालसम्म बसेको थियो। र आज आएर फेरि ठिक 3 वर्ष बादमा आएर फेरि त्यही जग्गामा त्यसरी नै बाटो खन्दाखेरि चाहिँ त्यहाँको पब्लिकहरू, त्यहाँको जनताहरू किन मौन छ? आज त्यो 3 वर्ष अगाडि त्यो बाटोमा बाटो खन्दाखेरि चाहिँ पहिरो जाने, आज 3 वर्ष बाद आएर बाहिरको ठेकेदारले आएर त्यो बाटो खन्दाखेरि चाहिँ बाटो त्यो गाउँलाई खतरा छैन, पहिरो जाँदैन। त्यस समय त्यस गाउँका एकजना वरिष्ठ व्यक्तिले, आज उहाँ क्षेत्रीय सभासद पनि हुनुहुन्छ, उहाँले पनि भन्नुभएको थियो, यदि हामीलाई विरोध छैन, रिसोर्ट बनाउँछ भने हामीलाई विरोध छैन, कुनै प्रकारको विरोध छैन, तर रिसोर्ट चाहिँ हाम्रो हेरिटेज बङ्गलोमा बनिनुपर्छ भनेर उहाँले भन्नुभएको थियो। त्यो बाटो खन्छ भने चाहिँ हामी त्यो तलसम्म जाने बाटो चाहिँ हामी खन्न दिँदैनौँ, बनाउन दिँदैनौँ भनेर उहाँले विरोध गर्नुभएको थियो। आज त्यो व्यक्ति उहाँ सभासद कहाँ हुनुहुन्छ, किन मौन हुनुहुन्छ? आज हेर्नुहोस् त, त्यो 3 वर्ष बाद खन्दाखेरि त्यहाँको जुन प्रकारले त्यो स्काभेटर लगाएर, जेसिबी लगाएर जुन प्रकारले खनिँदैछ नि, त्यो हेर्दाखेरि त 3 वर्ष अगाडिको तुलनामा यो त भयङ्कर डेन्जर भएर जाँदैछ। आज हेर्नुहोस्, रेनी सिजन आउँदैछ, बर्खा झरी 2 महिना बाद, 1 महिना बाद बर्खाको झरी सुरु हुन्छ। आज त्यो बर्खा झरीको समयमा त्यो गाउँलाई खतरा छैन कि 3 वर्ष अगाडि त्यो बाटो खन्दा मात्रै खतरा थियो? आज किन त्यो गाउँको पब्लिकहरू मौन छ? आज किन उहाँ त्यो आज क्षेत्रीय सभासद चुपचाप बसिरहनु भएको छ? आज हेर्नुहोस्, त्यो 3 वर्ष बाद आज खन्दाखेरि चाहिँ त्यहाँको ब्युटिनेस छेलिँदैन, त्यहाँको त्यो सुन्दरता जाँदैन। त्यो हेर्नुहोस्, एउटा हामीले त्यो एउटा ऐतिहासिक जग्गा हो त्यो चित्रे भन्ने जुन एउटा रङ्गित टी गार्डन छ, त्यो एउटा ऐतिहासिक जग्गा हो। त्यो जग्गामा पुरानो पुरानो हिन्दी सिनेमाको सुपरहिट हिन्दी सिनेमाको सिनेमा सुटिङ भएको जग्गा हो त्यो। त्यसलाई हामीले जोगाएर राख्नुपर्छ। कतै न कतै हामीले त्यो टुरिज्म क्षेत्र हो, त्यो एउटा टुरिज्म आइटिनेरीमा त्यो एउटा टुरिज्म रङ्गित टी गार्डन भन्ने एउटा फेमस जग्गा हो त्यो। त्यहाँ हामी टुरिस्ट लिएर जान्छौँ। त्यहाँ लगेर गएपछि हामीले त्यहाँको दोकानदारहरूकोबाट चिया पिउने गर्छ, दोकानदारहरूकोबाट चियापत्ती किन्ने टुरिस्टले किन्ने गर्छ। आज उहाँको पनि रोजीरोटी बन्द भएर जाँदैछ जस्तो हामीलाई लागेको छ। हेर्नुहोस्, यो 26 जना परिवारको मात्र त्यो टी गार्डन होइन, उहाँ 26 जनालाई त एफेक्ट पर्छै पर्छ, हानि हुन्छै हुन्छ, सँगसँगै हाम्रो चालक दाजुभाइलाई पनि त्यहाँबाट हानि भएको हामी महसुस गर्छौँ। किनभने त्यो एउटा टुरिज्म क्षेत्र बन्द भएपछि हामी टी गार्डन कहाँ लानु भन्नुहोस्? दार्जिलिङको छेउमा नजिकमा रहेको एउटा टुरिज्म आइटिनेरीमा रहेको टी गार्डन बन्द भएर जाँदैछ। आज जुन प्रकार त्यहाँ बाटो खनिँदैछ, जुन प्रकार त्यहाँ हलो ब्लक लगाएर त्यो फेन्सिङ गर्ने काम हुँदैछ, त्यो हेर्दाखेरि त्यहाँबाट देखिने जुन एउटा मनोरम दृश्यहरू हुन्छ, जस्तो कञ्चनजङ्घा त्यहाँबाट यति ब्युटिफुल देख्छ, त्यहाँबाट हरियाली, पारी लेबुङको ऐतिहासिक रेसकोर्स जुन प्रकारले देखिन्छ, त्यो सबै बन्द भएर त्यो छेलेर जान्छ। त्यो छेलेर जाने बित्तिकै त्यहाँको टुरिज्म स्पट बन्द भएर जान्छ। त्यसै कारणले गोर्खा एकता चालक महासङ्घको तर्फबाट यसको जुन प्रकारले काम त्यहाँ खन्ने काम भइरहेको छ, त्यसको ठाडो विरोध गर्दछौँ हामी। त्यो चाँडोभन्दा चाँडो बन्द भएको हुनुपर्छ। किनभने हो, रिसोर्ट बनिनुपर्छ, दार्जिलिङमा टुरिज्म फस्टाउनुपर्छ, रिजोर्ट बनिनुपर्छ, तर सही जग्गामा सही प्रकारले रिजोर्ट बनेको हुनुपर्छ। आज 3 वर्ष अगाडि विरोध गर्ने मान्छेहरू आज किन चुपचाप बसेको छ? जुन समयमा विपक्षमा बसेर उहाँले विरोध गरेर त्यो काम बन्द गर्नु सक्यो भने आज उहाँले किन चुपचाप भएर बसेको हामी देख्दैछौँ? किन उहाँ आज एक शब्द पनि बोल्नुभएको छैन? यसमा कतै न कतै कुन प्रकारको एक प्रकारको गन्ध पनि हामीले गन्ध पनि हामीले थाहा पाउँदैछौँ। उहाँ पनि आज हेर्नुहोस्, तपाईँले राइटलाई सपोर्ट गर्नुहुन्छ भने रङलाई पनि रङ भन्न सक्नुपर्छ। आज तपाईँले हेर्नुहोस्, जुन प्रकारले रङ्गित टी गार्डनमा 3 वर्ष अगाडि हङ्गर स्ट्राइक बस्ने व्यक्ति आज किन चुपचाप छ, मौन छ? हामीलाई यहाँ शङ्का लागेको छ। त्यसै कारणले हामी टुरिज्मसँग जोडेको जति पनि व्यक्ति विशेषहरू छ, जस्तो चालक दाजुभाइहरू छ, जस्तो त्यहाँ चियापत्ती बेच्ने दाजुभाइ दिदीबहिनीहरू हुन्छ, उहाँले पनि यसको विरोध गरेको हुनुपर्छ। उहाँ त्यो खन्दाखेरि तपाईँलाई पनि एफेक्ट पर्छ, हामीलाई पनि चालकहरूलाई पनि एफेक्ट पर्छ भन्दै म भोलि हाम्रो एउटा गोर्खा एकता चालक महासङ्घको एउटा टोलीले त्यसै विषयमा दार्जिलिङ जिल्लापाल र दार्जिलिङ एसडिओलाई एउटा मेमोरेन्डम चढाउने हामी जमर्को कसेका छौँ र यस सँगसँगै यो जुन काम भइरहेको छ त्यो भएको हुनुपर्छ भन्दै हामी यहाँबाट भन्न चाहन्छौँ। Thank you.